केपी शर्मा ओलीले अब राजिनामा दिएर सुख पाउँछ कि पाउँदैन?
पाउँदैन, पाउँदैन। यो प्रश्न नगरौँ। पाउँदैन, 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 पाउँदैन। उसलाई कारवाही गर्नुपर्छ, उसलाई जेल हाल्नुपर्छ, जसरी जेल हाल्नुपर्छ, जेल, जेल।
जेल होइन, दिउँसै चलाउनु
माग खुनको बदला खुन नै भन्ने उठिरहेको छ नि।
हो, खुनको बदला खुन, खुनको बदला खुन हो। यो हिजोको आन्दोलनमा जसरी हाम्रो जेन्सीका युवाहरू भाइहरूलाई यो बच्चाहरूलाई मारेको छ, यो छोड्नु हुँदैन। हामीले यिनीहरूलाई लखाउनुपर्छ, लखाउने मात्र होइन, यिनीहरूलाई समातेर जेल हाल्नुपर्छ, नभए मार्नुपर्छ। होइन भने यिनीहरूले हाम्रोमा हो,
शर्मा ओली त देश छोडेर भाग्दैछ भन्ने खबर आएको छ नि।
ठिक छ, कहिलेसम्म भाग्दो रहेछ त्यसलाई अब नयाँ सत्ताले इन्टरनेसनल जहाँ छ तिनीहरू समात्छ, समात्नुपर्छ, समातेर ल्याउनुपर्छ। यो देशमा भागेर हुन्छ, कहाँ छन्, कुन देशमा भाग्दो रहेछ, भागोस्।
केपी ओलीलाई लखेटेर कसलाई प्रधानमन्त्री बनाउने?
अब नयाँ पुस्ताहरू छ नि, के हो नयाँ पुस्ताको कमी छ यहाँ?
बालेन शाहको माग भइरहेछ यतिखेर।
ठिक छ, बालेन आओस्, चाहे अर्का आओस्, चाहे कुलमान आओस्, चाहे जोसुकै आओस्, तर राम्रो नेतृत्व गर्ने, पढे लेखेको सक्षम, देशको र जनताको लागि हितको लागि बोल्ने, बोल्नको के अरे देश चलाउनको लागि राम्रो नेतृत्व गर्ने मान्छे जोसुकै आओस्, हामी समर्थन गर्नेछौँ। हामीले अहिले सम्पूर्ण जनताहरूले हेरेका छन् कि बालेन कि अर्का सामाङ होइन, अरू कोही कि रवि, अरू कोही आओस्, हाम्रो देशको लागि आओस्, राम्रो सक्षम मान्छे आओस्।